आयोजकको तर्फबाट हजुरहरू सम्पूर्णलाई म अभिवादन नमस्कार गर्छु। जो यहाँ विभिन्न ठाउँबाट आउनुभएका पत्रकार महानुभावहरू र अन्य सङ्घ संस्थाहरू सम्पूर्णलाई स्वागत गर्दै भेला यो पत्रकार के अरे वार्ता, एकता वार्ता, साम्यो एकता वार्ताको सन्दर्भमा पत्रकार सम्मेलनमा सभापतित्व गरिदिनु हुन म समाजसेवी रामबाङज्यूलाई अनुरोध गर्दछु। धन्यवाद। यसै गरी यस कार्यक्रमको यस वार्ताको एकता वार्ताको मध्यस्थकर्ता तथा आयोजक भक्तराज लिम्बू मादेनहाङज्यूलाई पनि आतिथ्यताको लागि अनुरोध गर्दछु। धन्यवाद। र यसै गरी जो यहाँ आउनुभएका सम्पूर्णलाई यथास्थानमा आतिथ्यता ग्रहण गरिदिनु हुन अनुरोध गर्दै अब यसपछिको कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको जिम्मा सम्पूर्ण जिम्मा म मध्यस्थकर्ता भक्तराज लिम्बू मादेनहाङज्यूलाई भन्छु। धन्यवाद।
धन्यवाद।
यो बाँड्नु।
विज्ञप्ति छैन? विज्ञप्ति छैन?
यहीँ छ, यहीँ छ, यहीँ छ।
होइन,
सबैलाई बाँड्नु।
ए छ।
तपाईँ उता बोल्दै गर्नुहुन्छ, हामी यहाँ सुन्दै पत्रकार साथीहरू सबैलाई त्यसो हुँदा कुरा बुझिन्छ क्या, यता र यता बोल्दाखेरि ठ्याक्क कुरा बुझिन्छ क्या।
ल अब नमिलेकोहरू मिलाएर पढ्नु होला।
अब सरले
आजको यो चाहिँ तपाईँको हाम्रो चाहिँ युमा साम्यो एकता वार्ता सन्दर्भमा पत्रकार सम्मेलन गर्नुको एउटा तात्पर्य चाहिँ अब यहाँहरू समक्ष अहिले यहाँहरूले जुन हामीले दिएको जुन एउटा बिदासहितको पत्रहरू परिपत्रहरू यहाँनिर हजुरहरूले गर्नुभएछ।
यङ्ग।
अनि सर्वप्रथम त यस सम्मेलनका हाम्रा अध्यक्ष हाम्रो राम कुमार राममोहनज्यूलाई, मोहनज्यू र सम्पूर्ण युमा साम्यो नेपालका जति पनि हाम्रा बुद्धिजीवी सर्कलका साथीहरू र हाम्रो पत्रकार साथीहरूमा म भक्तराज लिम्बू मादेनहाङको तर्फबाट सेवारो। आज यो दुःखद घडीमा एउटा यो पत्रकार सम्मेलन गर्नु एकदम आवश्यक रहेकोले यो संसारमा जति पनि हामीहरू याक्थुङहरू चाहिँ अहिले युमा साम्योको दुई ट्र्याकमा बाँडिएको एउटा यो चाहिँ अवस्था देखेर म हङकङबाट आज 3 दिन अगाडि म यहाँ धरानमा आएको थिएँ र मैले चाहिँ यो दुवैतर्फको जुन चाहिँ यो युमा साम्योको एउटा जुन चाहिँ एउटा मनमुटावहरू थियो त्यसबारेमा म आज केही कुराहरू यहाँ भन्न गइरहेछु। यहाँहरूलाई अवश्य पनि सुन्नुहुनेछ भन्ने मैले आशा लिएको छु। आज 2082 साल 13 गते तदनुसार जुलाई 29 2025 मङ्गलबारको दिन युमा साम्यो महासभा र युमा साम्यो नेपाल बिचको तिक्ततालाई चिरेर मैत्री एकताको लागि म भक्तराज मादेनहाङ हङकङबाट आई याक्थुङहरूको संस्कार, संस्कृति, मुन्दुम, भाषा, लिपि, पौराणिक मान्यतामा रहेको पहिचान र अस्तित्वलाई युगौँ युग जगेर्ना र संरक्षण गर्ने प्रमुख भूमिका खेलेको संस्थाहरूले आजको दुःखद यो घडी बोकेको युमा साम्यो महासभा नेपालको गतिविधिले स्वदेश र विदेशमा रहेका सारा याक्थुङहरूलाई अन्यलमा पारेको र अन्धकारमय अवस्थामा गुजारिरहेकोले यो साझा समस्याको समाधान गर्न म मध्यस्थकर्ताको रूपमा युमा साम्यो नेपाललाई समझदारीमा ल्याइसकेको अवस्था र युमा साम्यो सभाको यो युमा साम्यो महासभाको तर्फबाट 3 दिनदेखि लगातार समझदारी हुनको लागि बैठकमा आउनको लागि समझदारी बैठकमा आउनको लागि अध्यक्ष देवेन्द्र कुमार वनेम, सचिव भीम के केदेम, महासचिव डाक्टर रमेश इजम, सदस्य गोपी थाम्सोङ लिबाङ र विशेष सल्लाहकार उहाँ अहिले के अरे लालीगुराँस नगरपालिकाका उहाँ प्रमुख पनि हुनुहुन्छ अर्जुन मागोहाङलाई समेत बारम्बार सम्झाइ बुझाइ र सम्पर्क गरी समझदारीमा आउनको लागि कुरा राख्दा पनि उहाँहरूले अल्याङ टल्याङ गरेर टार्ने कुरा मात्र भइगयो। वास्तवमा हिजै टुङ्गिने निर्णयमा आज 2 बजेसम्म पर्खिरहँदा स्पेसली सचिव भीम केदेमको प्रतिक्रियाद्वारा उल्टै घोर विरोध र नकारात्मक असहमति आएकोले आज यो पत्रकार सम्मेलन मार्फत स्वदेश र विदेशमा रहनुहुने समग्र युमावादी याक्थुमहरूलाई सन्देश दिनको लागि र जानकारी दिनको लागि यो पत्रकार सम्मेलन गर्न मजबुर भएको जानकारी यहाँ लगायत सम्पूर्ण स्वदेश विदेशका महानुभावहरूलाई र याक्थुम विशेष युमावादीहरूलाई म जानकारी गराउन चाहन्छु। अब प्रश्न कुरा यसरी राखिएको छ, जहाँ ध्यान दिएर सुनिदिनु हुन यहाँ सम्पूर्ण पत्रकार मित्रहरू र यहाँ जति पनि उपस्थित हाम्रा मान्यगणज्यूहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। युमा साम्यो अनुयायी बीच समीक्षा, एकता, अलग संस्थाहरू बीच समायोजनको लागि प्रस्तावित केही वैकल्पिक सुझावहरू यहाँ राख्न चाहे। मूल समस्याहरू एक नम्बरमा देश विदेशका सम्पूर्ण युमा साम्यो अनुयायीहरूलाई समेटेर युमा साम्योमा गोलबन्द गराउन नसकिएको। दोस्रो छ, युमा साम्योका प्रतिबद्ध शुभचिन्तक समर्थकहरूलाई बारम्बार साङ्गीतिक आक्रमणको धम्की गरी युमा साम्योको मर्म, भावना, गरिमा र प्रतिष्ठा समेत समाप्त पारेको। तेस्रो, राष्ट्रिय विधान संस्थाको विधान, नीति, विचार र उद्देश्य विपरीत कार्यहरू गरी युमा साम्योको गतिविधि शून्य प्राय गरी अराजक गतिविधिले युमा साम्यो सञ्चालन गरेको। चौथो, 2078 साल असोज 1, 2, 3 र 4 गते आयोजित युमा साम्यो महासभा नेपालको प्रथम अधिवेशनबाट निर्वाचित कोषाध्यक्ष
देवेन्द्र ठाकुर।
देवेन्द्र थेगिम, हाल युके हुनुहुन्छ उहाँलाई बिना कारण पदबाट मुक्त गराई अध्यक्ष देवेन्द्र वनेम आफैले आफू खुसी आर्थिक कारोबारहरू गरी अपारदर्शी बनाएको। पाँचौँमा छ, युमा साम्योको कार्य गर्ने जिम्मा लिएको युमा साम्यो महासभा नेपालका वर्तमान अवैधानिक केन्द्रीय समितिले एकता गर्न नचाहेको यस गतिविधिले बिम्बित गरेको। र समाधानको लागि केही अब वैकल्पिक कुराहरू यहाँ राखिएको छ। पहिलोमा छ, विश्वका सम्पूर्ण युमाधर्मीहरूलाई एकताबद्ध गर्न नचाहने मुख्य व्यक्तिहरू अध्यक्ष देवेन्द्र कुमार वनेम, महासचिव डाक्टर रमेश कुमार इजम र सचिव भीम केदेमलाई पदमुक्त गरी साझा सहमतिबाट युमा साम्यो महासभा नेपाल र युमा साम्यो नेपाललाई सहिष्णुताबाट अगाडि बढाउने। र अर्को वैकल्पिक विकल्प चाहिँ के छ भने युमा साम्यो महासभा नेपालका हाल कार्यरत सम्पूर्ण पदाधिकारीहरू अवैधानिक भइसकेको हुनाले उनीहरूलाई खारेज गरी युमा साम्यो महासभा नेपाल र युमा साम्यो बीच साझा सहमतिपूर्वक पूर्ण लोकतान्त्रिक प्रक्रियाबाट सर्वसम्मतिले नयाँ केन्द्रीय कार्यसमिति निर्माण गरिनुपर्छ। तिनमा छ, साझा सहमतिद्वारा समायोजन गरिएपछिको संस्थाको नयाँ नाम युमा साम्यो रहनुपर्ने। यो कुरा राख्दै यहाँहरू समक्ष आजको यो पत्रकार सम्मेलन यहीँ नै समाप्त गर्नको लागि र त्यो कुरा गर्नको लागि म यहाँ
छैन, आफ्नो भनाइ चाहिँ
हजुर ठिकै छ। यो एउटा भयो। अब प्रश्नको म अगाडि प्रश्नमा जान चाहन्छु।
हजुर, यसो गर्नु न। हजुर बस्नु न, तपाईँ बस्नु।
हजुर
यहाँ अब हामीले कतिपय कुराहरू बुझेका छैनौँ होइन। अब तपाईँहरूले यहाँ पत्रकार सम्मेलन मार्फत आफ्ना कुराहरू यहाँ राख्नु भएको छ।
त्यो
अब यहाँ आएका कुरा मार्फत नै हामीलाई सबै कुरा जानकारी हुन सक्दैन क्या।
चियामा
यहाँहरूलाई तपाईँहरूले बुँदागत रूपमा दिनुभएको छ। पहिला हामीलाई के बुझाइदिनुहोस् भने यो युमा साम्यो महासभा नेपाल र युमा साम्यो नेपाल भन्ने चाहिँ अलग अलग संस्था हो भन्ने कुरा बुझिन्छ होइन त?
हुँदैछ, प्रेस विज्ञप्ति सिद्धियो, अरू हुँदैछ। अन्तर्क्रिया भइरहेछ।
अब यो दुईटा बिचमा चाहिँ एकताको वार्ता हुन लाग्यो हो भइसकेको छैन भने
हजुर, यो भइसकेको नभएको कारणले यो एउटा वार्तामा आउनको लागि मैले आह्वान गरेको थिएँ।
आह्वान गर्नुभएको तपाईँहरूले
मध्यस्थताको रूपमा दुवैतर्फबाट हामीले एकताको एउटा जुन अभियान के अरे यो निर्णय एउटा प्रस्ताव राखेको थियौँ। यसमा मैले 3 दिन अगाडिदेखि उहाँहरू यता हाम्रो युमा साम्यो नेपालबाट उहाँ एग्री हुनुभयो, तर युमा साम्यो महासभाबाट चाहिँ एग्री नभएको कारण त 3 दिनसम्म मलाई पर्खाउनु भयो। तर यो कुरा निर्णय नभएकोले गर्दा उहाँहरू चाहिँ अवैधानिक रूपमा उहाँहरू हाम्रो जुन चाहिँ एउटा युमा साम्योको दिएको एउटा उद्देश्य, जुन चाहिँ एउटा महत्त्वाकाङ्क्षी एउटा त्यसको लागि चाहिँ हामी एकतामा बाँध्नको लागि यो गरेको थियौँ। तर त्यो असम्भव भएर आज त्यो कुरालाई चाहिँ यो संसारलाई बुझाउनको लागि, संसारमा रहनुहुने युवा धर्मी याक्थुङहरूलाई चाहिँ बुझाउनको लागि यो पत्रकार सम्मेलन।
महासभा चाहिँ के हो
अवैधानिक गर्ने, अब अवैधानिक गर्ने निकाय तपाईँहरू त होइन होला कि हो?
अनि यसको चाहिँ
कस्तो छ हौ?
अवैधानिक गर्ने निकाय
निकाय त होइन। अनि के आधारमा उनीहरू चाहिँ अवैधानिक भए? तपाईँ यो जस्तो युमा साम्यो नेपाल अवैधानिक भयो,
लो म त्यस एकछिन है, सरी, म अलिकति ब्रिफिङ गरिदिन्छु ल, छिटो होस् भनेर। अब हामी तपाईँहरू सबै संस्थामा कुनै न कुनै संस्थामा आबद्ध छौँ। हाम्रो केन्द्रीय समिति हुन्छ, हाम्रो सचिवालय पनि हुन्छ, होइन? अनि केन्द्रीय समिति वर्षमा कतिपटक बस्नुपर्छ वैधानिकताको लागि भन्ने हाम्रो विधानमा उल्लेख भएको छ। र विधानमा उल्लेख नहुँदाखेरि सामाजिक संस्था ऐन अन्तर्गतको विधानमा जे लेखिएको छ त्यसलाई पालना गर्नुपर्छ।
त्यसैलाई मान्नुपर्छ।
र अहिलेसम्म अब अहिले कति भने 35 महिना भयो, 35 महिना चलिरहेछ हाम्रो यो सम्मेलनबाट नयाँ त्यो केन्द्रीय समिति गठन भएको पहिला। अब त्यसले एउटै पनि केन्द्रीय समिति गठन अरे को बैठक बोलाएकै छैन, पूर्ण बैठक बोलाएकै छैन भने अब हामीले यसलाई वैधानिक छ भनेर मान्ने कुरा भयो कि भएन भन्ने कुराले हुन्छ भन्ने लाग्यो मलाई।
यो महासभा चाहिँ
अब महासभा
महासभा
ओके। अब अलिकति मैले बुझ्न खोजेको चाहिँ अब उहाँहरू जस्तो अहिले देवेन्द्र कुमार वनेम चाहिँ कहाँ हुनुहुन्छ?
अहिले यहीँ धरानमै हुनुहुन्छ।
धरानमै हुनुहुन्छ। ओके ओके, भने पछाडि युमा साम्यो नेपालको मेम्बरहरू चाहिँ को हुनुहुन्छ यहाँ?
युवा समूहको यहाँ हुनुहुन्छ हाम्रो भीमसेन सचिवजी हुनुहुन्छ।
म सचिव म छु,
अध्यक्ष चाहिँ को हुनुहुन्छ उहाँ?
अध्यक्ष पत्नीमा हुनुहुन्छ लोकबहादुर शरण हुनुहुन्छ।
ए ओके।
अनि यो मैले नबुझेको नि, तपाईँहरू यो युमा साम्यो महासभा र यो चाहिँ युमा साम्यो नेपाल चाहिँ अलग अलग संस्था हो भनेर तपाईँहरूले भनिराख्नु भएको छ होइन? कि चाहिँ यो महासभाको चाहिँ यसको भातृ सङ्गठन हो कि? अब भातृ सङ्गठन हो भने तपाईँहरूले किन यो दुईटालाई मर्ज गर्ने कुरा गरिराख्नु भएको छ होइन?
होइन
है, यसो म
होइन,
अलग अलग संस्था हो भने चाहिँ यो वैधानिक र अवैधानिकको कुरा चाहिँ कसरी आएछ भन्ने मैले सरलाई सोधेँ।
यसलाई भनिहाल्छु ल भाइ, म युमा साम्योको उपाध्यक्ष हो होइन,
हजुर,
महासभाको
महासभाको।
महासभाको।
तर अब त्यसले भनेको मान्दैन होइन, मान्दैन। नमानेपछि त विधान त त्यो त अवैधानिक त भयो। मैले मानेर पनि त हुनेवाला भएन, विधान त भयो होला, नवीकरण भयो, अडिटिङ सबै कुरा भयो, तर विधान त त्यो त भयो, त्यसले गर्दा त्यो हो।
कानुनी
र अर्को कुरा, यो महासाम्यो महासभा जो म पनि थिएँ, अब अहिले म छु त भन्नु मिलेन, म त त्यसको संस्थापक अध्यक्ष हुँ होइन। अब यसको उद्देश्य जे थियो र उद्देश्य अनुरूप गतिविधि यसले गरेन, नगरेपछि युमा साम्यो नेपाल साथीहरूले गठन गर्नुभयो। रणधोज श्रेन नामक एकजना दाईको भनौँ न सक्रियता उहाँ अध्यक्ष हुनु र यो साझा उद्देश्यको होइन फरक कानुनी अस्तित्व भएको संस्था मात्रै हो, उद्देश्य चाहिँ एउटै हो।
यो उद्देश्य पुरा गर्ने कुनै गतिविधि नहुँदाखेरि, नगरिँदाखेरि अब यो अर्को संस्था उहाँहरूले गठन गर्नुभएको थियो।
यो विधान चाहिँ यो मौरुसी विधान
तपाईँहरूलाई सजिलोको लागि म युमा साम्यो नेपालको होइन, म चाहिँ युमा साम्यो महासभाको संस्थापक अध्यक्ष हुँ।
नेपाल नेपाल युमा साम्यो नेपाल आएको छ। यसो नेपाल मात्र भनौँ न, एकता महासभा
त्यसकोबाट मैले तपाईँहरूलाई ब्रिफिङ गरिदिएको सजिलोको लागि।
अब यहाँ एउटा समस्या देखियो क्या, यहाँ जसो के भन्छ रमेश कुमार इजम भनेको माथि यहाँ पढाउनु हुने
बुद्धजी
हजुर हजुर।
होइन, के भन्छ यता भनेपछि युमा साम्यो नेपालको अध्यक्ष भनेको के भन्छ इटरी होइन, पथरी
इटरीको
अब पथरीमा हुनुहुन्छ लोकबहादुर साउले,
पथरी उहाँ अध्यक्ष हुनुहुन्छ अहिले, संस्थापक चाहिँ को हुनुहुन्थ्यो?
उहाँ अध्यक्ष अहिले। संस्थापक त रणधोज श्रेणी होइन, उहाँ नै होइन संस्थापक।
ए
देवेन्द्र त इटरीको होइन।
होइन, यो यहाँ अलिकति मैले बुझ्न खोजेको चाहिँ विषय के भन्दाखेरि यो रणध्वज के भन्छ सेरेङ र के भन्छ अर्जुन माबुवाङको चाहिँ एकताका निकै ठुलो चाहिँ क्लास थियो क्या, सो कारणले पनि यो संस्था चाहिँ एक
त्यो छ।
क्ल्यास भइरहेको छ, क्ल्यास भयो।
ठाउँमा आउन नसकेको हो कि
व्यक्तिगत इगो पनि हुनसक्छ।
त्यो कारणहरू चाहिँ छ कि छैन यो संस्था एक ठाउँमा नआउनुमा?
त्यो कारण त छैन यसमा होइन, त्यो कारण छैन यसमा
किनभने व्यक्तिगत कुराहरू पनि कतिपय कुराहरू जोडिन्छ नि त संस्थामा त।
होइन, त्यो कारण चाहिँ यसमा छैन।
यो युमा साम्यो महासभामा अर्जुन माबुवाङ पनि हुनुहुन्छ नि होइन, के हुनुहुन्न?
युवा साम्यो महासभामा हुनुहुन्छ, उहाँ सल्लाहकार।
ए सल्लाहकार। अब यहाँ अलिकति समस्या चाहिँ के रह्यो भने तपाईँहरूले जुन अवैधानिक अवैधानिक भनिरहनु भएको छ, अब केलाई वैधानिक र केलाई अवैधानिक, तपाईँहरू वैधानिक गर्ने र अवैधानिक गर्ने संस्था त होइन होला नि त, कि हो?
है, मैले आफै भने नि म उपाध्यक्ष हो।
हजुर,
अब अहिले 35 महिना चलिरहेछ, एउटै पनि पूर्ण बैठक नबसिसकेपछि त्यसले वैधानिकता चाहिँ उसले हासिल गरिराखेको हुन्छ कि हुँदैन? अब यसैको आधारमा उहाँहरूले लेख्नुभयो होला त्यो चाहिँ होइन। अब त्यो चाहिँ तपाईँहरूले बुझिदिने कुरा हो।
यो त के अरे संस्था निष्क्रिय भएको कुरा त रह्यो। अब 36 महिनासम्म करिब करिब 3 वर्षै के अरे नेपाल त्यहाँ 36 3 वर्षकै अवधि मानौँ।
अब एक महिना बाँकी छ
हेलो
अब संस्थाका
निर्माण सम्मेलन हुन्छ,
हेलो, ख्याप्न
गतिविधि भएनन्, निष्क्रिय भए।
अधिवेशन।
सकेको छैन, सकेको आउनुहोस्।
निष्क्रिय भयो भन्नु र अवैधानिक भयो भन्नु फरक कुरा होइन त।
अब यस्तो अवैधानिक भन्नु नै त्यो अब निष्क्रियता अपना के निष्क्रियताको एउटा प्रतिबिम्ब हो भन्न चाहन्छु।
अनि संस्था अवैधानिक होइन, कार्य समिति चाहिँ अवैधानिक।
कार्य समिति
संस्था
संस्था चाहिँ अब वैधानिक नै छ होइन।
संस्था क्रियाशील छ तर कार्य समिति चाहिँ निष्क्रिय हो।
कार्य समितिका पदाधिकारीहरू चाहिँ
त्यसो हुँदा त त्यसको सदस्यहरूले, त्यसको जो के अरे समितिका सदस्यहरू हुन्छन् अथवा त्यसका साधारण सदस्यहरू हुन्छन्, तिनीहरूले के अरे संस्थालाई सक्रिय बनाउनको लागि चाहिँ अधिवेशन गरेर अर्को नयाँ कार्य समिति ल्याउने व्यवस्था हुँदैन र अरू सदस्यहरू मार्फत के हुन्छ? यहाँ त संस्थाको कुरा भन्दा पनि संस्थाका पदाधिकारी निष्क्रिय रहेको कुरा न त, संस्थामाथिको प्रश्न भन्दा पनि संस्थाका कार्य समिति निष्क्रिय भएर संस्था चलायमान भएन भन्ने नै प्रश्न आयो।
सुझाव
त्यसो भएपछि त्यो संस्थाको साधारण सभा गरेर नयाँ समिति ल्याउने कुरा चाहिँ के अरे किन सम्भव भएन?
अलिक तल छ त्यसको सर, अलिक तल समाधानका केही विकल्पहरू छ, केही विकल्प।
अब त्यसको अलिक तलतिर आउँछ, करम गर्नेदेखि लिएर के के गर्ने कुराहरू छ। अब कसैले तपाईँहरूले सञ्जालमा खोज्नुभयो भेट्नुहुन्छ। अब साथीहरूको केही यो चाहिँ के भन्दाखेरि आचार संहितालाई नाघेर होइन, अब सञ्जालमा उत्रेको कारणले पनि मान्छेले त्यो कुराहरू उठाउन नसकिरहेको अवस्था, उहाँहरूले यसमा पूर्ण विवेक प्रयोग गर्नुपर्ने अवस्था हो खासमा चाहिँ।
उपाध्यक्षज्यू मैले एउटा राखेँ
यो
हजुर लु,
एकैछिन ल। जस्तो अब युमा साम्यो महासभाको विधान फाल्टै होइन, अनि युमा साम्यो नेपालको नि विधान चाहिँ फाल्टै हो होइन, फाल्टो फाल्टै छ नि।
फाल्टै, फाल्टै
संस्थै दुईटा छ
अब संस्थै दुईवटा भयो, त्यो भइसकेपछि यता महासभा र यता नेपाल
भएर चाहिँ एकीकरण गरिरहेको छ।
नेपाल।
बिचका चाहिँ केही असन्तुष्ट सदस्यहरू मिलेर चाहिँ यो एकता बनाउनु खोजेको हो कि के हो त? यहाँ चाहिँ त्यस्तो देखियो नि त।
यसैमा मैले जोडेँ ल, यो एकताको वार्ता चाहिँ कहिलेदेखि एकता गर्ने भनेर तपाईँहरूको छलफल चलिरहेको थियो?
यो आजभन्दा
यो चाहिँ यसो छ,
ल।
धेरै पहिला
एकताको वार्ताको विषयमा हाम्रो आइतर्फा जुन भाइ छ, मोहन तिगेला छ, उहाँहरू पनि अब त्यसमा आबद्ध हुनुहुन्छ। उहाँहरूले पनि यसको बारेमा उठाएर हामी पहल गर्छौँ भन्नुभयो होइन। अब पहल गर्छौँ भनेपछि उहाँहरूले केही अब अहिलेसम्म वर्षौँ भइसक्यो होइन, कुनै त्यसको जवाब दिनुभएको छैन। किनभने उहाँहरूको कुरा अलिक बिक नै हो, हाम्रो त बिक त होइन, हामी त के भन्दाखेरि योगेन दाईको कुरा हो भने बिक, हाम्रो कुरा त बिक हुन्छ त्यो। अनि त्यसले गर्दा त्यो भएन। र नभएपछि हाम्रो चाहिँ के भन्दाखेरि देश विदेशबाट अहिले उहाँले भन्नुहुन्छ गाउँमा के अवस्था छ, जो युमा समयमा लागेको छ उसलाई पो युमा साम्योले नै कुट्ने भएको छ। त्यसले गर्दाखेरि यो पहल गर्नुपर्ने आवश्यकता उहाँले ठानेर हङकङबाट प्रतिनिधित्व गरेर आउनुभएको र उहाँले यो 3 दिनदेखि चलाउनु भएको छ। र अब यता
3 दिनदेखि चाहिँ वार्ताका लागि पहल भइरहेको थियो।
नेपालतर्फकोलाई उहाँले सोध्नुभयो होइन, सोधेर सबै चाहिँ आफ्नो यो चाहिँ के त असन्तुष्ट भएर छुट्टै खोल्नु पर्ने कारण र अब फेरि होइन एक भएर जानुपर्ने के छ भन्दाखेरि उहाँले बताइसक्नु भएको छ होइन। अब उतातर्फको उहाँले सोध्नु भएको छ के कसो गर्ने कारण चाहिँ त्यो हो।
एउटा कुरा म राखेँ यहाँसम्म। यो वास्तवमा कुरो के भने युमा साम्यो नेपाल र युमा साम्यो महासभा बिचमा को वैधानिक को अवैधानिक भन्दा पनि जो हङकङले धेरै दुःख गरेर लाखौँ रुपियाँ खर्च गरेर यो जो लिम्बूहरू धर्म र कर्मको नाममा झगडा गरे, हामी विदेशमा बसेका सात समुद्र पारी हामी बसेका छौँ, कमसेकम हामी लगेर यसो नेगोसिएसन गरेर मिलाउन सक्यौँ भने यो लिम्बूहरूको लडाकु के एउटा धार्मिक संस्थाको रूपमा लडाउनु नमिल्नुपर्ने कारण के छ र सकिन्छ भने मिलाउन सकिन्छ भने उहाँले कति फोन सबै घुमाउनु आउनु नि त मिलाउनु भनेपछि उहाँ आउनु दुःख गरेर आउनुभयो।
साम्यो महासभा
वार्ता गर्दै जाँदाखेरि गर्दै जाँदा ठिक छ ठिक छ, अहिले बिहान 8 बजीसम्म 9 बजीसम्म वार्ता हुने भनेपछि उहाँ तपाईँको के अधिकार छ, तपाईँको के अधिकारले चाहिँ तपाईँ वार्ता गर्नुपर्छ?
8 बजीदेखि 9 बजीसम्म
उहाँले सञ्जाल मार्फत फेसबुकमा हालेपछि
सञ्जाल मार्फत
कसले चाहिँ हाल्नुभयो?
होइन हाम्रो उहाँको सचिवले भीम केदेमले हाल्नुभयो, तपाईँ को हामी चिन्दैनौँ, तपाईँ वार्ता गर्ने मान्छे को हो, समायोजन गर्ने मान्छे को हामी चिन्दैनौँ भनेपछि उहाँले पनि यो महासभा नेपालले पनि उहाँलाई अवैधानिक बनेको होइन, उहाँले पनि त अवैधानिक बनेन, तर वार्ता टोलीको आँखाले उहाँको चालचलन चरित्र एक्टिभिटी देखेपछि यिनीहरू अवैधानिक मान्छे नै हो रहेछ या अवैधानिक तरिकाले चल्दो रहेछ नै भन्ने ध्येय र दृष्टिकोणले यो अक्षर राखेको यति मात्रै हो।
उहाँ ए अँ
तर के भने उहाँहरूलाई पनि अवैधानिक बन्ने अधिकार छैन, किनभने उहाँ संस्थागत रूपमा 5-7 वर्ष पनि 10 वर्ष चल्न सक्छ संस्था होइन, गतिविधि एक्टिभिटीमा तलमाथि हुन सक्छ नि, 15 वर्ष पनि संस्था त रहन सक्छन्। तर के भने आफू आफैमा टोकाटोक गरेपछि, साधारण स्ट्रेट शब्दमा भनौँ टोकाटोक गरेपछि उहाँले 3-3 दिन 4-4 दिन भएपछि अन्तिममा आएर चाहिँ उनीहरूको के मिलेन, उहाँहरूले के भने अलिक त्यो ठाउँमा नआउने न यहाँ बसौँ, गोर्खामै बसौँ र मजाले सहज वातावरणमा कुरा गरौँ, पत्रकार सम्मेलन हामी मिलेको गरौँ भन्दाखेरि त्यो कुरो यहाँ आउनु उहाँहरू नमानेपछि उहाँहरूको गतिविधिले गर्दा पनि उहाँले अवैधानिक बन्न सक्छ प्रयोग गर्नुभयो, त्यही मात्रै हो।
एकदम त्यही हो।
त्योभन्दा बढी र उहाँहरूले पनि अर्को यो शब्द चाहिँ प्रयोग गर्नु भएको छैन र गर्नु पनि हुन्न उहाँहरूले पनि होइन, त्यही मात्रै कुरा हो पत्रकार जीवन देख्ने
होइन, त्यही त यो भने पछाडि यहाँनिर भक्तराज दाई चाहिँ खालि एक ठाउँमा ल्याउनु पर्छ, उनीहरूलाई उभ्याउनु पर्छ भनेर उहाँ प्रतिनिधिको रूपमा भूमिका खेल्न खोज्नु।
आएन।
उहाँ तपाईँ युमा साम्यो नेपाल अथवा महासभा अन्तर्गत कुनैमा हुनुहुन्न हुन चाहिँ
म चाहिँ समर्थक पहिलेदेखि नै हो, आजभन्दा
भनेको महासभाको समर्थक हो कि यता नेपालको?
महासभा होइन, हामी दुवैपट्टिको म दुवैपट्टि, किनभने एउटा साझै एउटा उसमा जाँदाखेरि हाम्रो एउटा उद्देश्य, हाम्रो महत्त्वाकांक्षी एउटै हो।
कुनैमा
तर किन दुई पार्टी भएर अहिलेसम्म संस्था नचलेको कारण गतिविधि कहीँ देखिन्न अरे, एकदमै जिरोमा छ। त्यो भएर हामीलाई अलिकति पिर भयो। अब यो अगाडि बढ्दै जानुपर्नेमा अझ डिक्रिज भएर तपाईँको शून्य रूपमा एउटा चलेको कारणले यसको एउटा यो मानसिकताले पनि मलाई एकदमै झकझकाएर म यहाँ आउनु भएको।
यो झर्दै गयो भनौँ न।
म यहाँ अलिकति थपिदिएँ नि त। युमा साम्यो र युमा साम्यो महासभा एउटै हुन्। उसको दर्शन अथवा सिद्धान्त, उहाँको संस्कार संस्कृति, मृत्यु जन्मदेखि मृत्युसम्म संस्कार दुईटाले एउटै मान्छ, सबै कुरा एउटा मान्छन्। तर जुमा गर्नाले दुई फ्याट भयो, दुई फ्याट भएपछि विदेशमा युकेमा बस्ने, हङकङ बस्ने सर्गीय उहाँले चाहिँ जति बसेछन् उहाँलाई पीडा भयो, पीडा भए कतै मिलाउन सकिन्छ कि भन्ने आशा र भरोसामा आउनुपर्छ, मिल्छौँ पनि भने। तर यहाँ आएर अघि बिहानसम्म 8 बजीसम्म मिल्दैनौँ भन्यो, पछाडि सामाजिक सञ्जालमा अपशब्द प्रयोग गर्यो, धेरै ठुलो अपशब्द प्रयोग गरिसकेपछि उहाँलाई पीडा भयो। पीडा भएर मेरो जुन दुःख छ, मेरो नेपालमा बस्ने हाम्रो त्यो आवाजविहीनहरूको आवाज भने चाहिँ यो आवाज चाहिँ सुनियोस् भन्ने ध्येय र दृष्टिकोणले उहाँले त्यो चाहिँ सम्मेलनमा गर्नुभएको त्यति मात्रै है।
त्यो उहाँहरूलाई दिउँ न त्यो
अर्को एउटा पनि मैले सोधिहालेँ ल।
एकछिन स्क्रिनसट उहाँहरूलाई।
अब यो महासभाले काम गरेको छैन भन्दा नि यो कागुनेमा चाहिँ यसपालि मात्रै झन्डै आधा करोड बजेट परिराखेको छ होइन?
40 लाख।
महासभा कि के अरे
महासभाबाट होइन, अब विषय त्योभन्दा पनि विषय चाहिँ एकता गर्ने भन्ने थियो, किन एकता भएन भन्ने विषय मात्रै रह्यो क्या।
महासभाबाट होइन, त्यो बन्दैछ नि त त्यहाँ। हो,
एकदम एकदम सही।
के अरे भक्तराज दाइलाई मैले एउटा प्रश्न गरेँ
यो चाहिँ एउटा वार्ता निष्कर्षविहीन भएको हो।
त्यो
अब त्यहीदेखि
वार्ता अहिले निष्कर्षविहीन भएको हो।
होइन, अब भर्खरै दाइको कुरा सुन्दा
सिद्धिहाल त।
वार्तै भएन के
चाहिँ वार्तामा बस्न लागि बोलाएको
वार्तै भएन,
वार्तै भएन।
आउनु भएन भन्ने छ, जस्तो भएको छैन।
वार्तै भएको छैन यहाँ।
तर दाइ के अरे दाइलाई मेरो एउटा प्रश्न,
उहाँले वार्ताको लागि भूमिका बोलिराख्नुभयो र उतातिर वार्तै आएको र अन्तिममा आएर चाहिँ अपशब्दहरू प्रयोग गर्नु थाल्यो कि महासभाको सचिवले अपशब्द प्रयोग गर्ने जुन यहाँ लेखिरहेको छ।
दुईटा युमा साम्यो महासभा र युमा साम्यो नेपाल भन्ने चाहिँ दुईटा युमा भन्नुभयो, दुईटा युमा बिचमा चाहिँ एकताको जुन कुरा आइरहेको छ, त्यो दुईटाको एकता गर्दाखेरि वार्ताको मध्यस्थता गर्ने चाहिँ
अहिले तपाईँले स्क्रिनसट पनि राखेको छ नि त।
दुइटैतर्फको वार्ता के अरे चाहिँ वार्ताको प्रतिनिधि राखेर त्यस पछाडि दुइटैको त्यसको मोडालिटी के हुने, त्यस पछाडि एकीकरण भइसके पछाडि दुईटा संस्थाको अध्यक्ष के हुने, को हुने, अथवा दुइटै अध्यक्ष हुने कि अब सामाजिक संस्थामा त राजनीतिक पार्टीमा त दुईटा अध्यक्ष त हुँदैन होला, अध्यक्ष को हुने, महासचिव को हुने, अथवा त्यसका संरचना के हुने भन्ने कुरा चाहिँ पहिले वार्ता टोली बनाएर वार्ता टोली मार्फत चाहिँ मोडालिटी बनाएर त्यस पछाडि एकताको प्रक्रियामा जानुपर्थ्यो होइन?
त्यो हो। तर
दुइटैको चाहिँ प्रतिनिधि पनि नभइसकेपछि तपाईँले वार्ताको एकताको प्रक्रिया कसरी गर्ने? त्यसमा त अर्कोपट्टिको प्रतिनिधि चाहियो, अर्कोपट्टिको प्रतिनिधि पनि राखेर त्यस पछाडि वार्ता अगाडि बढाउँदा पो वार्ता साफल त हुन्थ्यो होइन?
हो, त्यसैको लागि चाहिँ मैले आज बिहानसम्म समय दिएँ। उहाँहरूले आउँछौँ गर्छौँ भन्दा भन्दा हाम्रो इभन के अरे हाम्रो अर्जुन माबोहाङ, जहाँ चाहिँ अहिले रानीगुराँसको मेयर पनि हुनुहुन्छ, उहाँ चाहिँ विशेष सल्लाहकार उहाँले म उहाँहरूलाई सम्झाएर तपाईँ कहाँ आउँछु भनेर म दुई तिनचोटि उहाँहरूलाई गरेर म युवा सङ्घ अफिसमै आउँछु भनेर भनेको, तर पनि उहाँहरू नआएपछि भरे अन्तिममा गएर टाइम 11 बजी दिनुभयो।
मेयर हुनुहुन्छ महेन्द्र खरेलको पनि हुनुहुन्छ,
पहिला मैले 8देखि के अरे 9 बजी 11 बजीसम्मलाई टाइम दिएँ, तपाईँहरूसँग गर्न आउँछु भनेर पहिला ल भन्नुभयो, हुन्छ भन्नुभयो। अनि फेरि एकछिन पछाडि ल म त यहाँ इटरीमा पुग्दैछु, आएँ भने 1-2 बज्छ होला, हाम्रो मान्छेहरू उठ्दैन, अब उठे पनि अहिले खाना खाएर मात्रै आउँछन् भन्ने कुरा गर्नुभयो देवेन्द्र सरले। अनि फेरि पछि अचानक भीम केदेमले तँ को होस् तिमी को हो यहाँ भनेर चाहिँ यहाँ मेसेजमा पठाउनु भयो। तपाईँहरूलाई यो देखाउन चाहन्छु यहाँहरूलाई, किनभने यो एउटा सार्वजनिक रूपमा पनि देख्न र पत्रकारज्यूहरूले हेर्न पनि म यहाँहरूलाई अनुरोध गर्दछु। यहाँनिर पहिलोपल्ट चाहिँ यो यहाँ त के हजुर अब यो धेरै छ है लेख्ने।
पढ्यो पढ्यो।
अब उहाँहरूलाई दिनुहोस् न एकछिन।
सबै पढ्नु।
ठिक छ होइन? त्यो उहाँले के अरे गर्नुभयो होला, तर कम्तीमा पनि दाइले मध्यस्थता गर्दाखेरि चाहिँ उतातिर चाहिँ के अरे कुराकानी राखेर त्यो संस्थामा चाहिँ निर्णय गराएर यदि त्यसरी एकीकरण हुने भने त्यो संस्थाबाट निर्णय गरेर त्यो वार्ताका लागि को को प्रतिनिधि जाने भने त्यो संस्थाबाट र यो अर्को संस्थाबाट पनि को को प्रतिनिधि जाने।
ल हजुर।
फरक शैली फरक धार, सबै समाचार एकैसाथ।